हेलो नमस्ते,
नमस्ते।
मिस्टर नाति एन्ड मन्जिता भ्लगमा तपाईँहरूलाई फेरि स्वागत छ। आज म चाहिँ काममा जान्छु। फेरि यहाँ अब अहिले भिडियो मैले सुरु गरिसकेँ। सतुवा रोपेर म चाहिँ काममा फेरि जानेछु। मन्जिताले भिडियो खिच्दै गोठमा बस्छ। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। र उनिसा छोरी चाहिँ सुतिरहेछ अहिले। छोरी सुतेको बेला चाहिँ काम गर्नु पाइन्छ नि त। के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला। हस् त धन्यवाद, नमस्ते।
नमस्ते।
मन्जिताले चाहिँ सतुवा ल्याउनु जाँदैछ, माथि छ कुखुरा खोरमाथि।
पुरै भाँडामा आएको छ नि त उमेशले त।
अँ हिजो ल्याएको नि त बेलुका, लगभग छ होला 30-40 बोट।
50-60 छ होला।
हिजो साथी हो, एकदम साथी हो।
भाँडामा लाने हो र?
चाहिँ ग्यास्ट्रिकको औषधि हो। ग्यास्ट्रिक भएको बेला चाहिँ चट्टै यो खायो भने चट्टै निको हुन्छ।
मेरो माया
सतुवा हेरौँ साथीहरू,
कम्बरैमा पटुकी कसेर।
सतुवा हिजो बेलुका लिएको लगभग
यो चाहिँ यस्तो घेरा आउँछ नि।
40-50 बोट छ होला। यो चाहिँ ठुलो छ।
छ होला हौ, 50-60 नै। मसिनो हुन्छ नि त।
र अस्ति तलै रोपेकोमा रोप्नेछ आज हामी मन्जितासँग।
जाऊ।
ल साथी हो, लागि सतुवा रोप्नुको लागि कोदाली बोकेर
घुमेर उस्तो फिलाइ हुँदैछ न तिम्रो गएको तिम्रो दादा नि,
घुमेर। के भएर घुमेर?
तिम्रो दादा दुखेर नि।
तिमीलाई त नानी कति गरियो?
त्यो फिला फिला दुखेर रुयो नि बेलुकाले, दिउँसो त रुएन।
ए तिमी कति राम्रो छ है बुढी, त्यही भएर मैले तिमीलाई बिहे गरेको नि।
ए है मेरो घुँडा यहाँ तोडेको साग राख्नु आज छर्नु पऱ्यो यहाँ।
साग कहाँ छ साग अहिले छर्मिरहेको छैन, असम्म सार्ने त
तोडेको साग के?
तल्लोमा। यहाँ त के रोप्नु छ कोपीहरू।
नु नु
तिमी लसुन उखाल, म रोप्छु है सतुवा।
कोपी
के सार्ने यो?
लसुन पनि होला मसिनो। यसको चाहिँ खास हेर न, यस्तो यत्रो आलु छ यसको नि।
त्यसो सानो हुँदैछ आलु
उमेश राईज्यूले चाहिँ यहाँ लसुन उकाउँदै नि त्यहाँ सतुवा रोप्ने ठाउँ बनाउँदैछन्। म चाहिँ एकछिन लसुन उकाउँछु। अस्ति मैले उखालिसक्ने नि, यिनीहरू नानी रोएर।
है।
अनि
के के भन्दा रुयो नानी चाहिँ?
उहाँ के हो नि रोयो नि।
मम्मी मम्मी भन। औरेलो तिमीलाई गफ दियो होला।
ए हो नि, ऊ पनि उयो हरियो हरियो छ नि, त्यो पनि ऊ नै है। ऊ अर्को ठुलो खालकै ऊ त्यो हो त्यो।
कुन यो ठुलो यो
अँ अँ
लसुन?
कसैमा गाडी खसखस्यो।
ए प्लास्टिक रहेछ चिम्टे माटो यहाँ चाहिँ खासै फलेन है।
ठिकै छ, यति भयो भने आफूलाई खानु पुगिहाल्यो नि।
आफूलाई खानु पुग्ने पुगिहाल्यो, बेच्नु परेन नि।
पऱ्यो।
चट्ट सतुवा
सतुवा।
सतुवा
तल हाम्रो घरमा पनि धेरै यत्रो।
के गर्नु अघिको
मभन्दा तलको छ, त्यो अझ माथि छ नि त।
त्यो पुर्की मान्छे नि
तिमीले पुर्की यो सिमी उकाल्नु
उखाल्यो
ए, यो मैले रोपेको सिमी पो त।
कहिले?
त्यत्रो त्यत्रो घेरा तिमीले दिएको थिएनौ
ए
त्यो पो त हो सिमी त। हेर नि लसुन तिमीले उखाल्ने बेला भएको छैन होइन? यो चाहिँ होइन त, यी हो रहेछ हजुर भन।
हो हो महारानी, तिमी मेरो महारानी नि। के के हो?
होइन
के
तिम्रो नोकर
नोकर? वाउ
भात पकाइदिने।
है,
अनि
भात पकाउनेलाई कुक भन्छ केटी। मन्जिताको पालो खन्ने पक्की पक।
बाक्लो रोपेको रहेछ नि त त्यो त। बुवाले रोपेको नि यहाँ।
अँ
बुवा कहाँ भयो?
काठमाडौँ सहर मिनी बसमा चढेर जाउला काठमाडौँ सहर।
लसुन, लसुने झार, लसुने साग पनि हुन्छ नि। तिमीलाई थाहा छ?
थाहा छ।
मलाई थाहा छ सबै। हाम्रो लसुन त मासुसँग मिठो हुन्छ। धेरै।
भित्रको लास्ट सुँघ न,
किन सुँघ्नु पाएको छ नि?
बुढीको पास सुँघ्न के हुन्छ?
एट रोग कसैले गुको पाएको छ?
आफै पादो के गर्नु त त? ए के हो? म नि रोप्छु ल सतुवा।
रोप्ने किन?
म नि रोप्नु मन लाग्छ नि त नि, त्योमा चाहिँ रोप्नै हुँदैन,
तिमी जान्दैनौ नि त,
जानिहाल्छ नि त्यो मैले। ट्याक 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 गाडी राख्नु त
गाडी भएन नि त भुँडी।
मैले नजानेको चाहिँ कुरा के छ भन त एकचोटि उमेश
त्यो मास्टर चाहिँ नरोप्ने हौ।
खनिराख्नु न। लसुन पनि फिनिस हुन्छ है, फिनिस
फिनिसिङ हान्यो तिमीले, बुढी हान्यो, बुढीले फिनिसिङ हान्यो।
फिनिसिङ हुन्छ, फिनिसिङ। लु हाम्रो म रोप्छु ल,
गतिलो
रोप्छु म।
रोपना मजाले सतुवा। अलि बाक्लो बाक्लो रोपना,
ठिकै छ यति हो। एक घर बनाऊ न, मान्छेले हेर्दा पनि ओ my God हाम्रो सतुवा यस्तो छ यहाँ,
अलि बाक्लो रोप्नु सक्यो। ग्यास्ट्रिकको औषधि।
पेट दुख्यो यस्तो कम्मो कोठाउने, यस्तो रोप्ने होइन, यस्तो गर्ने, यस्तो गरेर यस्तो हुन्छ नि त। यहाँ फेरि रोप्ने
त्यसको ज्वरो चाहिँ रोप्नु सक्यो, ज्वरो चाहिँ माटोले बोक्नुपर्छ।
बाक्लो बाक्लो रोपिरहेको छु त। सतुवा नतुवाहरू
यस्तो ज्वरो चाहिँ मजाले हुन्छ क्या, ज्वरो चाहिँ मुनि माटोमा।
ला हेर्न साउनी चुरा खाएछ यहीँ सिसा।
कसले किनिदिएको?
मैले नै
मैले किनिदिएको होइन,
अनि तिमीले नकिनेर कसले किनिदिन्छ त अनि?
त्यो बेला बुनुहरू थिएन माइलीहरू।
कति दर्जन ल्याइदियो तिमीले?
तिन
को कोलाई ल्याइदिएको तिमी?
तिमी बधाइनी माइली बुनु थियो होइन त्यो बेला।
झर्नु लागि तयार रहेछ छोरी त, झर्नु लागि तयार रहेछ नि।
झर्न कि तयार।
आया गले बिसाउ छोरी। ऐ
यो चाहिँ चुटिएको छ बोट उखाल्दाखेरि यस्तो गाडिदिने हो। गतिलो छ सतुवा।
पछाडि सर्दै थियो,
पछाडि सर्दै थियो भर्खरै
उठेर उता फर्केर झर्नु लागि खुट्टा झार्दै थियो।
भर्खरै सुरुमा।
अँ पहिला खुट्टा झार्छ नि त।
हो छोरी, हो हो लडी छ नि, गुल्डुङ हुन्छ, त्यो गर्नुहुन्न है सानो।
अलि उ गराएको के अलिक ट्रेनिङ दिएको छोरीलाई, ट्रेनिङ गालामा झापड दिएर कति लाग्यो?
ट्यानिङ ट्यानिङ हो, चिसो लाग्छ, चिसो चिसो।
बाबाले कि मम्मीले?
मम्मीले
बाबाले, बाबाले बुढी।
बाबा त कामले भ्याउँदैन क्या, त्यो काम गर्नुपर्छ
नो नो पापा, तपाईँले नै धोइदिएको लुगा लाउँछु म।
बाबा छोरी।
ओके, you understand? You
मेरो 60 बोट चाहिँ सतुवा आज रोपियो, 60 बोट।
मैले भनेको नि 60 70 छ भनेर, 50 60 छ भनेर।
ओ छोरी हिँडिसमा पन्टुङ
ठाडो हुनु छ यसो गरेर देखाइदिनु बाबालाई।
छोरी निन्द्रा पुग्यो?
I love you बाबा भन, I love you भन, I love you भन छोरी।
ओके भन। पन्टु उनीहरू खाना पनि खाएको छैन? अब मम्मीले खाना दिन्छ। हस् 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 छोरी हस्।
हाँसु हुँदैछ।
निन्द्रामा नि निन्द्रा उठेर केटी।
मोरी तिमीलाई आँखा लाउने। उमेशले चाहिँ यहाँ लसुन पोका बनाउँदैछ।
साथी हो, मैले चाहिँ अब पोको पार्दैछु। यो चाहिँ लगेर मजाले सुकाउने हो धुवामा।
दुई ठाउँ बनाऊ, म त दुई ठाउँ बनाएर उ गरेको जस्तै।
बनाउनु त अब
आधा आधा। के हो?
चोचे सुक्यो भने यो कुहिँदैन नि त। लसुनको पोटीहरू,
फोटी
पोटी भन्छ पोटी,
ऊ भन्छ त बिरा।
बिरा भन्दाखेरि पोटी भनिन्छ, पोटी भनिन्छ पोटी।
यसरी जुका कस्तो बस्छ।
जुका नानीलाई टोक्छ जुकाले। राम्री पनि साह्रै तिमी त कति राम्री रहेछौ।
क्युटी पनि क्युटी तिमी कति क्युटी रहेछौ भन न।
ड्युटी पनि क्युटी पनि कति। मैले गाँठो बनाउँछु चट्टसँगले।
त्यो खासै नहुने रहेछ, चटपट हुने रहेछ
भातिन्छ यसो गर्नु त सुरुमा त।
अन्त अर्को चाहिँ
अर्को हामी यस्तै दिने हो।
म त्यस्तो बनाएर यस्तै हो।
देख्यौ भातेको
भर्खरै फन्किँदैछ मात्रै।
यो बुढाले
एउटा लसुन जानु छोरी
लसुनको बारी बोके
धरो हौ। ओइ किन झार किन टकटका ल
जाउँ है। ढिलो भइसक्यो, काममा जानुपर्ने छ म त। ल साथीहरू, अब फाइनली सकियो। अब चाहिँ सतुवा र लसुन उखाल्नु आधी फिनिसिङ भयो। लसुन चाहिँ उखाल्नु,
सतुवा चाहिँ रोप्नु सक्यो भन न।
लसुन सकियो नि त उखाल्नु आज यति नै हो। अब सतुवा त जङ्गलको चिज हो, अब कोही बेला ल्याइन्छ कोही बेला ल्याइँदैन होइन।
यस यो चाहिँ यसो यस म चाहिँ यो रीति हेर्नु
हिँड न लसुन बराबर हिँड न।
भाँडा नान्छु
लसुनहरू चाहिँ त्यो धुवामा राख्ने मजाले कुहिँदैन नि त।
यो चाहिँ यहीँ हुन्छ, यसमा निकाल्छु।
लसुनको भारी बोकेर चट्ट गइँदैछ। अब गुट पुगेपछि चाहिँ म काममा जानेछु। काममा के कसो बुढी होइन बुढी?
होलान् होलान्।
ठिक छ
ए 9 केजी, यो 2 केजी छ नानी, नानी 2 केजी छ। ए 2 केजी अरे 9 केजी। यो छ होला 3 केजी छ यो नै।
है।
म कति केजी बोक्दैछु, तिमी त 2 केजी पनि छैन। आँखालाको मुरीला लु बस युनिस्मे गले।
साथीहरू, अब म चाहिँ काममा जानु पऱ्यो। मैले चाहिँ गुटमा बसेर भिडियो खिच्छ, के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला हाम्रो अन्तिमसम्म। यस्तै हो भिडियो, कहिले अब लसुन उखाल्ने, कहिले दाउरा काट्ने, कहिले सतुवा रोप्ने, त्यस्तै हो काम गाउँघरमा बसेपछि। अब खासै राम्रो भिडियो पनि खिच्न सकिँदैन नि त। कोही बेला अब लाइन आउँदैन, कोही बेला अब चार्ज हुँदैन गोप्रोहरू, ब्याट्रीहरू।
उमेश चाहिँ अब काममा जाँदैछ। कोटहरू लगाउनु त्यतिकै जाने। ल टाटा
बुढी बाई, राम्रो हेर, राम्रो भिडियो खिच बुढी।
हुन्छ, हस् नमस्कार। ल युनिसमा के गरेको तिमीलाई मामै नजिक? युनिसमा युनिसमा आथा आएको छ त्यहाँ, हात लाउनु हुन्न अहिले। ल है साथीहरू, हाम्रो लसुन चाहिँ यहाँ राखेको छौँ। यति छ हाम्रो लसुन चाहिँ। My God, युनिसमालाई चाहिँ खेल्दैछ। युनिसमा कहाँ चढेको? माथि नचढ है, लड्छ।
निस्मा। यो निस्मा। आहा, लर जान्छ से।